धर्म, शिक्षा र साहित्यको सङ्गम मञ्जरी_कम।
बुख्याचा। यसपालि दशैंमा त बिदा दिनु पर्यो हजुर, धेरै भयो आमाको हातको टीका नलागेको, बुढी भइसकिन्, आज हो कि भोलि हो। हात जोड्दै उसले बिन्ती बिसायो। होइन, के भन्छ यो, अस्ति भर्खर श्रीमती बिरामी भएर बिदामा आएको होइन? यसपालि हामी पनि गाउँ जाँदैछौँ सबैजना, घर कुर्ने कोही हुँदैन, अनि त पनि हिँडिस् भने घरको देखभाल कसले गर्छ, कुकुरलाई खाना कसले खुवाउँछ? लौ हुँदैन, यो पटकलाई हुँदैन, बरु अर्को पटक जालास्। ठाडो र खरो कराईले खिन्न भयो उसको मन। आमाको चाउरिएका मुहार आँखा अघि नाच्न थाले। पोहोर साल पनि यस्तै भनेर टारे। मालिकको जेठा छोराको बिहेमा पनि जनता जाने खुब रहर थियो उसको। घरधन्दा र रुगाइमा नै पर्यो ऊ। हरेक पल उसको चाहनामा घरकुरुवा बाधक थियो। विवश थियो प्रतिकारमा उत्रन। आज्ञा सिरोपर गर्नुबाहेक अर्को कुनै विकल्प थिएन। दुई दिनपछि मालिकका सपरिवार दशैं मनाउन गाउँतिर लागे। शिथिल नेत्रले मालिकका घर परिवारको सवारीमा ओझेल नहुन्जेल पछ्याइरह्यो। हेर्दै गर्दा नजिकै खेतको बुख्याचामा नजर पर्यो। एक टकले हेऱ्यो, त्यसमा आफ्नो आकृति देखिरहेको थियो। दशैं। शकुन्तलाले फोन डायल गरिन्। घन्टीको चक्र सकियो, फोन उठेन। उनी आत्तिनु स्वाभाविक थियो। दोहोऱ्याएर डायल गरिन्, उठेन। तेस्रो पटकमा बल्ल उठ्यो फोन। किन नि छोरा फोन नउठाएको? आमा पनि अकानिनुहुन्छ, बाथरुममा थिएँ, निस्कन ढिला भयो नि। दशैं आयो बाबु, सल्लाह गरौँ भनेर फोन गरेकी। हामी सबै आउँछौँ नि आमा, रमाइलो गर्ने हो। अहिले रमाइलो हुन्न छोरा। खसी काट्ने हो? काट्ने होइन। पिङ खेल्ने हो? होइन। दुर्गा देवीको कीर्तन गर्ने हो? पूजा गर्ने हो? गर्ने होइन छोरा। रातो टीका लगाउने हो? टाउकोमा जमरा झप्काउने, सेलरोटी खाने, राम रमिता गर्ने नि आमा, होइन र? त्यो पनि होइन छोरा। होइन होइन मात्र भन्नुहुन्छ, के गरेर मनाउनु त दशैं आमा? तिमीहरू काठमाडौँमै बस्ने, म गाउँमै बस्ने, फोनबाट आशीर्वाद लिने र दिने। काठमाडौँको कोरोना लिएर आउने होइन बाबु, यहाँ गाउँले लिने तिमीहरूलाई फर्काइदिन्छन् काठमाडौँतिरै। कसरी मनाउनु त आमा दशैं? देश सिकिस्त बिरामी छ, लासै लासको थुप्रोले गर्दा देशमा जुठो परेको छ। घरमा सिकिस्त बिरामी भएको बेलामा र जुठो परेको समयमा जसरी दशैं मनाइन्थ्यो त्यसरी नै मनाउने हो छोरा। बलिको बोका। ऊ पनि अरू झैँ पंक्तिबद्ध भएर लाइनमा लाग्यो। उसले आफू जस्तै धेरै आफ्नो जस्तै व्यथा बोकेर यथावत लाइनमा उभिएको देखियो। आफूलाई सम्हाल्यो, अरूको दुःखसँग आफ्नो दुःख तौलियो। सहरले खान नभ्याएर बासेको भालेले उज्यालो भएको सङ्केत गर्यो। उसमा अलिकति आशा पलायो। ऊ गएको धेरै रात सडकको त्यही फेदीमा टुक्रुक्क सुतेको थियो। अघिल्लो पटक उसको भिसा नक्कली पर्यो। मेन पावरको ठगधन्दामा उसको पासपोर्ट यात्रा लुटियो। ऊ ज्यान जोगाएर आयो। निराशाको उग्र क्रोधमा 2 वर्ष त्यसै रन्थनिएको थियो। पासपोर्ट किन बनाउने? अधिकारीले उसलाई सोधे। विदेश जान्छु, उसले भन्यो। कति पढेको छ? 12 क्लास। अगाडि किन नपढेको? आर्मीमा जागिर खान गएँ। किन छोडेको त? दौडमा फालिदियो। प्रशासन प्रमुखले सिफारिस पत्रमा दस्तखत गर्दै भने, फेरि प्रयास गरेको भए हुन्थ्यो।
बाहिर सित्तैमा सुनको अन्डा पाइँदैन होला। ऊ अल्मलियो, केही भनेन। देशमै केही गर्न नखोजेको पनि होइन। साहस र हिम्मत बढाउने भन्दा खुट्टा तान्ने र हतोत्साहित गर्नेले वाक्क थियो ऊ। उसका आँखाले फेरि एकपटक अनेक सम्भावनाको खोजी गर्यो। दशैंको रौनक तीव्र थियो। झकी झकाउ बजार आइमाई केटाकेटीको फ्राक फ्रुकले व्यस्त थियो। ऋण खोजेर भए पनि पर्व संस्कार मनाउनु पर्दा कमाई गर्नेको थाप्लो भारी भएको कसैलाई देखिँदैनथ्यो। ऊ पनि भिडको अलिक पर थियो। सरकारी मान्छेहरूको दशैं विशेष हुने गर्छ। सरसामान र उपहारको खात लाग्छ। ती अधिकारी उसको छेउमा पुगे। एउटा कालो बोका जुर्क उचाल्दै भने, यत्रो खसी बोकाको व्यापार गर्दा रहेछौ, राज्यलाई कर तिर्छौ कि तिर्दैनौ? यो बोका देवीलाई बलि चढ्छ। उसले चिन्यो, उसलाई स्वदेशमै केही गर्न प्रोत्साहित गर्ने ती अधिकारी उसको दुःख र मेहनतको कालो बोका राज्य करको नाममा लुट्दैछन्। ऊ दुविधामा पर्यो। यहाँ